नमस्ते, welcome back to my YouTube channel.
Welcome back to my YouTube channel.
It's me Sirjana Adhikari.
It's me Sani Baskota. It's me Abhay Baskota.
अनि उहाँ चाहिँ हुनुहुन्छ अभय Banskota. हामी तिनजना मामु छोराछोरी आजको बिहानदेखिको ब्लगमा उपस्थित भइसकेको छु। आज चाहिँ स्पेसल दिन होइन, आज हरिशयनी एकादशी यानि कि व्रत रोप्ने, ए के अरे तुलासा रोप्ने दिन होइन।
साथीहरू, हाम्रो चाहिँ जहिले डेली ब्लग हुन्छ।
आज हामी सबैजनाले व्रत लिएको छौँ, यानि बाबु र नानी बाहेक घरको सबैजनाले व्रत लिएको छौँ। अनि बिहानैदेखिको ब्लग हजुरहरूलाई देखाउन कोसिस गरेको छु।
साथीहरू, मैले पाउँछु।
बिहानै पूजा गरेको त देखाउन पाइनँ, त्यही पनि अब निरन्तर अब केही खाएको छैन, दबाई मात्रै खाएको छ। अब चियाहरू बनाएर खाने। नानी बाबुलाई चाहिँ मैले हतार हतार अघि बिहानै जाउली बसाइदिइसकेको छु। ढिलो हुन्छ नि त, अहिले सेलाउँछ, नानीको स्कुल जानुपर्ने हुन्छ, त्यही भएर। अनि आज चाहिँ विशेष तुलासा रोप्ने दिन होइन, सबैजनाले कतिजनाले व्रत लिनुहुन्छ नि त तुलासा रोप्ने दिन,
हाम्रो स्कुलमा पनि हिजो भन्नुभएको छ म्यामहरूले तुलासा रुपाउने दिन।
व्रत लिनुहुन्छ ठुलो एकादशी भनेर। तर एकादशी कहिले ठुलो र सानो हुँदैन अरे क्या, सबै एकादशी व्रत लिनु अरे। तर मैले चाहिँ बाबु भएदेखि व्रत लिएको छुइनँ। आज बाबु भएपछि फर्स्ट टाइम व्रत लिँदैछु। अनि I hope आजको व्रत इन्जोय गरेर हामीले सक्सेस गर्नेछौँ होइन, सबैजना रमाइलो गरेर। आज भजन कीर्तन पनि हुँदैछ मन्दिरमा। मन्दिरमा अघि गइसक्नुभयो आमा चाहिँ।
साथीहरू, साथी म पनि जाने हो।
हामी चाहिँ अब म चाहिँ जान पाउँदिनँ नि त अहिले बिहानैकोमा त, अब नानी छ, बाबु छ, बाबुलाई खुवाउनु पर्ने हुन्छ, नानीलाई बोर्डिङ पठाउनु पर्ने हुन्छ, त्यसै अब घरको काम अलिअलि हुन्छ, त्यही भएर म बिहानै जान पाउँदिनँ। आमा चाहिँ गइसक्नु भएको छ मन्दिरमा। त्यहाँ भजन कीर्तन एकदम रमाइलो गरेर गर्नुहुन्छ क्या। हाम्रो यहाँ नजिकै लक्ष्मीनारायण मन्दिर छ, हो त्यहाँनिर चाहिँ सबैजना भेला भएर रमाइलो गर्नुहुन्छ व्रत को दिन चाहिँ। I hope हामी पनि घरमा रमाइलो गरेर नानीहरूसँग इन्जोय गरेर आजको व्रत खुसियालीको साथ मनाउने कोसिस गर्नेछौँ। मैले चाहिँ आज मेरो हस्बेन्डलाई पनि व्रत लिनुपर्छ, बुवाले त लिनुहुन्छ, हाम्रो बुवाले लिनुहुन्छ क्या, यहाँनिर घरको बुवाले, ससुरा बुवाले बुढो भएर पनि व्रत लिनुहुन्छ, तपाईँले पनि लिनुपर्छ आज चाहिँ भनेर लिन लगाएको छु। हेर्नु न, नानी बाबुसँग भिडियो गर्दा यस्तै हुन्छ, हल्लिन्छ, हल्लाउँछन्, छोप्छन्, यस्तै हुन्छ साथीहरू। I hope मेरो भिडियो इन्जोय गरेर हेर्नु। यहाँ पछाडिको अपडेटहरू हजुरहरूलाई म दिँदै गर्नेछु। अब बोल्दा बोल्दै धेरै बोलिहालिन्छ।
असारे वर्ष असारे झरी धानै रोपौला, धानै रोपौला, साथी सँगी मिली।
ल अब चाहिँ म सुर गरेर मेरो काम गर्नुपर्ने हुन्छ। साथीहरू बोर्डिङ गइन् सानी, मामसाम खायो अरे बोर्डिङ गइन्। ल बाई छोरी, ल खै त हेर त एउटा फोटो खिचिदिन्छु तिम्रो। भयो उहाँ चाहिँ पुरा फोडफाड गर्दै हुनुहुन्छ उहाँले। साथीहरू यस्तै छ। मैले पनि चिया सिया खाइसकेँ, अब नानीलाई खानासाना खुवाएर बोर्डिङ पठाएँ। अब बाबुलाई सुताउँछु पहिला, अनि अरू काम निकै छ गर्नुपर्ने हुन्छ होइन। पहिला चाहिँ नानीलाई सुताउँ न, पहिलो प्राथमिकता चाहिँ। ल अब नानीलाई सुताउने अनि आइत नि बेबी। साथीहरू अब म चाहिँ फलार भनेर अहिले बिहान चाहिँ त्यही चिया खाएँ, अनि अहिले कति काम थियो सबै काम सकेर लुगाहरू धेरै धुनु थियो आज, धोइसकेर अनि कोला र दही खाँदैछु आजको फलार। मलाई मनपर्छ कोला र दही यसरी हालेर खानु। कोला र दही खाँदैछु साथीहरू। हजुरहरूले के के खानुभयो बिहान? अब बेलुकाको लागि चाहिँ मकैको चामल भिजाएको छु। अहिले त 12, 12:30 बजिसकेको छ यो फलार खान त। अब बेलुकाको लागि चाहिँ मकैको चामल भिजाइसकेको छु। अब मकैको भात पकाएर खानुपर्छ होला है साथीहरू, सकिँदैन नखाइ त।
बेबीलाई माम खुवाउँदैछु म। मैले माम खाइसकेको छु, मैले फलार खाइसकेको छु। अनि मैले बेबीलाई जाउली माम र बेबीलाई पनि एकदम दही मनपर्छ है साथीहरू, दही मेरो बेबीलाई खुवाउँदैछु। छिटो खाऊ बेबी। उहाँ र आम्मा भन्दै, उहाँ र आमा गर्दै उहाँ हेरेर दही। Okay okay. मिठो। आ आ साथीहरू, मेरो बेबीलाई दही चाहिँ भनेको हुरुक्कै माम। ओके, सब्जीहरू मिक्स गरेर मैले जाउली पकाइदिएको थिएँ, त्यही भएर जाउली माम अनि बेबीको लागि दही। आज दिउँसोको चाहिँ बेबीलाई खाजा जाउली माम र दही। बाबुलाई पनि लिएर, ए बाबुलाई पनि लिएर माथिको काम सकेर म तल दोकान झरेको छु एकछिन। नानीलाई टिफिन लिएर जानुभएको छ नि त, त्यही भएर बाबु यहाँ खेल्दैछ है। नानीलाई पनि खुवाइदिइसकेँ, बाबुलाई पनि खुवाइदिइसकेँ, नानीलाई टिफिन बनाइदिएँ अनि दोकानतिर झरेँ साथीहरू। आजको दिन यत्तिकै बित्यो। साना साना आज हिँड्न थालेपछि फर्स्ट टाइम लिएर आएको कि उसलाई दोकान, एक्साइटेड भएको छ। सामान तर सबै यता तलको खाली। बेलुन खेलाएको साथीहरू। सानी वा खै कस्तो मजाले खेलाउँदैछ बेलुन। यता हेर न, यता मामुतिर। ला ला। सानी छोरी दोकानमा छिन्। सानी सानी इन्जोय गरिरहेको छिन् साथीहरू, इन्जोय गरिरहेको छिन्। म यहाँ बसिरहेको छु दोकानमा, टाउको दुखिसक्यो। कतिखेर बेलुका हुन्छ र गम गम खानु। मलाई मात्रै हो कि सबैलाई त्यस्तै हुन्छ है साथीहरू। व्रत लिएको दिन चाहिँ एकदम चट्ट पिरो अमिलो खानु मन लाग्छ, अरू केही होइन, पिरो अमिलो टक्क परेर कागती टोक्नुपर्छ होला साथीहरू, चट्टसँगले। काँक्रा हेर्नु न साथीहरू, मैले खाना उपल्लो दोकानको दिदीले ल्याइदिनु भएकै, ऊ पनि खान्छ अरे। उसलाई काँक्रा एकदम मनपर्छ। हो, मेरो छोरालाई मन नपर्ने के छ, उसले पनि खानु पर्यो अरे। दाँत चाहिँ छैन यति साह्रो काँक्रा हेर्नु न, बिचको गुदी गुदी चाहिँ खाइसक्यो नि।
मामु भयो र।
ए नानी पनि बोर्डिङबाट आइसकेकी छिन् तल दोकानमै। उसैले मेरो एउटा ब्लग पनि टिटिक्क खिचिदिन्। बेबी यता हेर, आज गर्मी थियो कि थिएन साना? थियो। आज कस्तो भयो स्कुलमा?
आज स्कुल
रमाइलो भयो? साना यता हेरेर बोल न।
हाम्रो साथीहरू।
ए बाबु पनि काँक्रा खाँदैछ, हेर्नु न कसरी आफै दार्दैछ हेर्नु है। अब हामी माथि जानुपर्ने हुन्छ। नानीले बुबु खाँदैछ, अब बुबु खाएर ऊ सुत्छ। मैले माथि आएर चाहिँ खाना पकाइसकेँ, मकैको भात र आलुको दाल, मतलब आलु सादा भुटेर क्या, घिउमा भुटेर अनि पिरो पारेर झोल जस्तो हालेर बनाएको छु। आज चाहिँ त्यही हो हाम्रो फलार। अब खाँदैन नि। बेलुकाको चाहिँ रेडी भएको छ, सिम्पल हेर्नु, केही नहालिकन सादा आलुमा झोल अनि दही अनि मकैको माम।
अब आज व्रत छोरीलाई पनि त्यही, सबै घरको त्यही फ्यामिली खान्छौँ। ल, अब खाउँ है त साथीहरू। ल साथीहरू, म चाहिँ खान थालेँ, भोक लागिसक्यो, त्यही भएर म चाहिँ अब टक्कसँगले ल यो फर्स्ट बाइट हजुरहरूलाई। मिठो। अरू बेला जति मर मसला हाले पनि तरकारी मिठो हुँदैन, सादा केही नहाली आलुमा झोल पनि मिठो हुन्छ साथीहरू। अकबरे खुर्सानी हालेको छु तरकारीमा। तिमीले हालेको छैन, हामीले हालेको छ नि त। ए खाने अलिकति। हाम्रो चाहिँ आज खाना कस्तो भयो है। पिरो एकदम मिठो भएको छ।
बोले श्री कृष्ण भगवानको।
जय होस्। मेरो भ्लगलाई पनि जय होस्।